दर्शक साथीहरू, अहिले म चितवनको समथर भूभागमा छु र तपाईहरुलाई आजबाट मैले चाहिँ तपाईहरुलाई कृषि सम्बन्धी विभिन्न किसिमका ज्ञानहरू यो च्यानलमा धेरैभन्दा धेरै समेट्नेछु, तपाईहरुले हेर्नुहोला। र हामीले सबभन्दा सुरुमा चाहिँ तरकारी खेतीहरू गर्दाखेरि सुरुमा म चितवन आएर तरकारी खेती गर्दा यो बारीमा मैले चाहिँ नि तरकारीहरू लगाएको थिएँ। र यसमा यो भन्नुको अर्थ के छ भने मैले यो बारीमा तरकारी लगाउँदाखेरि चितवनमा सबभन्दा सुरुमा यस्तो रसीहरू टाँगेर मसिनो किसिमको त्यो हामी धागो हुन्छ नि, बटुवा धागो जुन हामी अलि बलियो खालको हो, त्यो धागो हालेर थाँक्रा बनाउन सकिन्छ भनेर अवधारणा ल्याउने पहिलो व्यक्ति चाहिँ म के थियो भनेदेखि हामी त्यहाँ थाँक्रा हाल्ने क्रम हुन्थ्यो। अनि थाँक्रा हाल्ने क्रममा तपाईँको बाँसहरू ल्याइयो, थुप्रै काटेर बाँस ल्याइयो। अनि बाँस हाल्दाखेरि तपाईँको धेरै लङ टाइमको, फेरि हामीले त्यो बाँसको बिचमा पनि अहिले डोरा हालिन्छ नि जसरी, त्यो बिचमा पनि हामीले बाँसै मात्रै हाल्थ्यौँ कि पुरै पुरै थाँक्रै बाँसको मात्रै बनाउँथ्यौँ र अलिअलि त्यो डोरा सोराले बाँध्थ्यौँ होइन। त्यसपछि मैले यसो दिमाग लाएँ, अब यो लहरे खेतीहरू जुन छ यहीँ हेर्न सक्नुहुन्छ, यो जुन लहरे खेती छ अहिले यही पनि यो एउटा रसीमा चाहिँ मजाले हिँडेको देखिन्छ होइन। त्यसपछि अब त्यो यसका यस्ता यी चाहिँ र झुस्नाहरू पनि हुन्छन्। अब यो झुस्नाले समात्ने भनेको कति हो त भन्दाखेरि त्यस्तो हाँगाहरू, त्यो बाँसहरूको त्यस्तो सानो भागमा पनि यसले चाहिँ समातिराखेको हुन्छ कि यसरी समातेको हुन्छ होइन। अब त्यो चाहिँ त्यो पनि अब डोरो अझ योभन्दा तार योभन्दा पनि मसिनो हुन्छ होइन। त्यसपछि मैले यसो सोचेँ, अब यो यसरी खर्च गर्दा हुँदैन, एक दुई ठाउँमा चाहिँ हामीले बाँस बाँध्नुपर्छ। अनि त्यो बाँस बाँधेपछि अनि त्यसमा चाहिँ हामीले त्यो बाँसमा चाहिँ तार अथवा डोरो हाल्दा अनि त्यसमा ती मसिना डोराहरू हालिदिएपछि यो सजिलै नै फल्छ, यो यत्रो खर्च गरेर यो कुनै पनि काम छैन भन्ने कुरो मैले सोचेँ। अनि त्यसपछि मैले त्यही अनुसारले मैले अलिकति डोराहरू किनेर ल्याएँ। अनि डोराहरू हालेर सबभन्दा सुरुमा अब तपाईँ सबैभन्दा सुरुमा मैले तपाईँको चितवनमा यही बारीमा यो त्यो तरिकाले अलिकति खेती गरेँ र अत्यन्तै राम्रो भयो, अत्यन्तै कम खर्चमा राम्रो फल्यो, राम्रो बेरियो। अनि सबैजना हेर्न पनि आउनुभयो, यसरी रसीमा नै बेरिएर फल्दो रहेछ होइन भन्नुभयो। अनि त्यसपछि धेरै कृषकले त्यो देखासेखी गर्दै जानुभयो। त्यति बेला मेरो युट्युब थिएन होइन र मोबाइलहरू पनि राम्रो थिएन मसित। अनि मैले त्यो बेलाबाटै तपाईँहरूलाई चाहिँ नि त्यो बेलाबाट मैले त्यो एउटा भिजन नयाँ एउटा चाहिँ सिद्धान्त ल्याएको थिएँ। र अब भन्न त अरूहरूले हामीले यसरी यसरी गऱ्यौँ भन्नुहुन्छ होला होइन। त्यति बेला खासै टिभी मोबाइल युट्युबहरू पनि थिएनन्, तर यहाँ सोध्न पनि सक्नुहुन्छ। आजभन्दा अब लगभग तपाईँको कति 22-23 वर्ष अगाडिको कुरो, 23 24 25 27 30 त्यो 17 भनेपछि लगभग म 16-17 वर्षको हुँदा अहिले 40 वर्षको भइयो भनेपछि अब लगभग 25-26 वर्ष अगाडिको कुरा हो। त्यति बेला खासै तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यो बेलासम्म डोरीमा खेती गर्दैनन् र नयाँ नयाँ टेक्निकहरू कृषिमा ल्याउन खोज्ने मान्छे हो। र अलिकति रिसर्च चाहिँ एकदम स्मार्ट किसिमका खेतीहरू, अत्याधुनिक खेतीहरू गर्नुपर्ने हुन्छ र फाइदा हुँदैन तपाईँहरू, र मजाले चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। अब यस अब सङ्घर्षको घडी यस्तै क्रममा अब खेती गर्ने क्रममा त्यसरी गर्दै गइयो। अब जस नयाँ नयाँ टेक्निकहरू पनि अब धेरै कुराहरू पत्ता लगाइयो, अलिकति तरिकाले सिकाउँछ। अलिकति नेपाल सरकारसँग बसेर कृषिको विषयमा धेरै कुराहरू गर्नुपर्ने छ। यो कृषकलाई ठ्याक्कै के गर्ने, के गर्दाखेरि कृषकलाई राहत हुन्छ, कसरी कृषिलाई अगाडि लाने भन्ने भिजन चाहिँ मैले पाइसकेको छैन। यो यहाँ त्यो अधिवेशन पनि थियो, त्यहाँको कृषि मन्त्रीलाई पनि भेट्न खोजेको मैले, त्यहाँले समय त्यो धेरै मान्छे गुन्जाङ गुन्जाङ भएर मिलेन। एक दुईजना चाहिँ भेटिए, दुईजनालाई कुरा मैले राखेँ। अब म निक्लोस भूषालसित बस्न सक्छु समय मिल्यो भने उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर यो कुराहरू राखेर अलिकति आवाज हामीले उठाउँछौँ। र खास कृषकलाई के गर्न सकियो नेपालमा, के नियम बनाउन सकियो भने कृषकले एकदमै चाहिँ छिटो छरितो लाभदायक पाउँछन्। जस्तो दुईवटा बाख्रा पाल्ने पनि कृषि हो, या त 2-4 करोड लगानी गर्ने मात्रै कृषक हुन्छ, तिनले मात्रै अनुदान पाइन्छ भन्ने कुरा छ। तपाईँको एक गट्ठा मकै रोप्ने मान्छे पनि कृषक हो र तपाईँको दुईवटा बाख्रा पाल्ने, एउटा बाख्रा पाल्ने व्यक्ति पनि त्यो कृषक हो। त्यो बाँड्दाखेरि 50 रुपियाँ किन नपरोस् होइन, उसले दिएको योगदान देशलाई त्यसको रिटर्न हुनु पर्यो भन्ने मेरो यो सिद्धान्त हो। र त्यसमा हामी बसेर काम गरिन्छ, आवाज उठाइन्छ। तपाईँको त्यो एकदम वास्तवमा कृषकलाई चाहिँ अरू सबैको डाटा हुन्छ, कृषकको डाटै छैन। तपाईँले कति वर्ष खेती गर्नुभयो, कति वर्ष तपाईँ विदेश जानुभयो, कहाँ जानुभयो, के गर्नुभयो, कुन कुन खेती लगाउनु भयो, कुन खेतीमा तपाईँलाई नाफा भयो, कुन खेतीमा नाफा भएन, कुन खेती तपाईँको डुब्यो, त्यो कुनै किसिमको पनि तपाईँको डाटा छैन। र तपाईँले कसरी कुन खेती गर्नुभएको थियो, कुन खेतीमा कति अनुदान दिन सकिन्छ, तपाईँले कति लगानी गर्नुभयो भन्ने कुराहरू त्यो कुनै पनि डाटा छैन। त्यो डिजिटल डाटा तपाईँको दुवैतिरको सफ्टवेयर, यता चाहिँ हाम्रो सरकारले पनि हेर्न सक्ने र यता फेरि त्यो व्यक्तिले पनि आफूले गरेका काम अरूका कामहरू पनि हेर्न सक्ने। र हजुरको डाटा भन्ने बित्तिकै कस्तो हुन्छ भने तपाईँले कति खेती लगाउनु भयो, नेपालका सम्पूर्ण कृषकले कुन कुन के के खेती लगाए भनेर पनि हामीले एकैछिनमा अहिलेको मोबाइल सफ्टवेयरद्वारा हेर्न सकिन्छ। किनकि सबैले आफ्नो आफ्नो खेती अपडेट गर्नुहुन्छ। अब कसैले झुटो अपडेट गर्ने कुरा आएन, झुटो अपडेट गरेको खण्डमा तपाईँको त्यहाँको कृषि कर्मचारीले त्यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यसलाई सच्याउनुहुन्छ। त्यस्ता किसिमका योजना बनाएर अनि त्यसपछि त्यो ब्याङ्क एकाउन्ट पनि त्यो सँगसँगै जोडेर अनि त्यसमै उहाँले गरेको खेती अनुसारको प्रत्येक महिनामा अपडेट गरेर त्यसलाई चाहिँ ब्याङ्कमा कति अनुदान पाउने हो, के पाउने हो, कृषकले डाइरेक्ट पाउने व्यवस्था हामीले गर्नुपर्छ। त्यसको विषयमा अलिकति बसेर अझै भिजनलाई क्लियर गरेर अगाडि बढ्नु छ। हस्, धन्यवाद। भिडियो मन परे सेयर गर्नुहोला।